मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया माया, लुकी लुकी माया लुकी लुकी।
छ नि भागौँ भागौँ जस्तो चाहिँ फिल भएको थियो कि थिएन कता कता?
थिएन, पटक्कै थिएन, किनभने मैले उहाँलाई माग्न आउनु पनि भनेको थियो होइन। जस्तो
माग्नलाई जाने पनि भनेको थिएँ, तर अब म अब एक त जनाइधारी परिनँ होइन।
डराउनु भयो।
तिमी मलाई मन पर्छ
एउटा कुरा सोधौँ,
सोधन
एउटा कुरा सोधौँ,
सोधन।
किन लाग्छ माया, किन लाग्छ माया। जातको पछाडि भन्दाखेरि पनि सम्बन्ध, प्रेम भन्ने कुरै एउटा रेस्पेक्ट, मजा।
खाटमा सुतेपछि बुढीको नि खुट्टा लाग्छ भन्छ।
पछि खुट्टा लाग्छ।
मेला महोत्सवमा गएर फर्किँदाखेरि त त्यो जोडीको हाम्रो सम्बन्ध त नि रिन्यू पो हुन्छ त होइन, नवीकरण हुन्छ क्या होइन। त्यो
इन्टरकास्ट हुँदैमा चाहिँ गलत बाटो हुन्छ भन्ने पनि होइन, जस्ट कुरा काट्ने हो। समाजमा त्यो माहौल नबनोस् भन्ने कुरा हो। बुवा आमाले कन्यादान दिने त्यो भनेको एउटा सपना हुन्छ नि त, सपनै हुन्छ होइन।
कन्यादान दिने ड्रिम टाइपको।
र त्यो चाहिँ एकदमै मिस भयो।
उसलाई झापा पठाइयो काठमाडौँबाट, अनि म पनि पछि पछि गएर भगाइदिएँ मैले झापाबाट। जोडी ढुकुरसँगै डुलेको किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। विश्वासको कुरा हो होइन। जस्तो मैले पनि उहाँलाई शङ्का गर्न सक्ने हुन्छ या उहाँले मलाई शङ्का गर्ने, जो कोही पनि। कस्तो आँटे
कस्तो आँट जगायो कस्तो मोह लगायो, तिम्रो मायाले नसकिने भो हो नसकिने भो।
लगायो तिम्रो मायाले नसकिने नसकिने।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिममा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। नेपाली गीत सङ्गीत कला क्षेत्रको एउटा उदाहरणीय जोडी हुनुहुन्छ। विशेष त उहाँहरूको अन्तरजातिय प्रेम विवाह र उहाँहरूले गीत सङ्गीतमा गर्नुभएको त्यो त्याग बलिदान जुन सङ्घर्ष छ त्यो हामी सबैको लागि प्रेरणाको स्रोत बन्न सक्छ। ओके, मैले धेरै भनिराख्नु नै पर्दैन। एकदम लोकप्रिय गायिका टीका प्रसाई, त्यसै गरी उहाँको श्रीमान गायक लेखराज गुरुङ हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्छु म। स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, Thank you.
के छ हालखबर तपाईँहरूको?
राम्रो छ।
ओके, कतिको मजाले जिन्दगी चलिरहेछ?
एकदम मजा
जिन्दगीको गाडी मजाले, धेरै स्पिडमा पनि छैन होइन, अनि धेरै स्लोमा पनि छैन, ठिक्क एकदम आरामदायी भएको छ।
मजाको छ, मजाको टिभी चल्दा जस्तै मजाको छ।
आरामदायी, राम्रो पनि होइन, आरामदायी तरिकाले स्मुथ तरिकाले चल्यो भने राम्रै, पक्कै पनि राम्रो हुन्छ।
हजुर
हजुर
नयाँ गीत आएको छ नसकिने भयो,
हजुर।
हजुर,
धेरै वर्षपछि आयो है तपाईँहरू दुईजना भएको गीत।
हामीले बिहे गरेको सालमा चाहिँ एउटा एल्बम गरेका थियौँ, अनि त्यस पछाडि गीतहरू त रेकर्ड हुन्थ्यो हाम्रो, तर मार्केटमा त्यस्तो अब प्रमोसन गर्ने अथवा भिडियो बनाएर चाहिँ पठाउने भन्ने कुरा चाहिँ भएको थिएन।
भिडियो चाहिँ आएको थिएन,
त्यसैले यो चाहिँ हाम्रो पहिलोचोटि भयो।
फर्स्ट टाइम भयो। जस्तो अडियोहरू हामीले मुभीमा पनि सँगै गाएको छौँ र हाम्रै डुएट एल्बम पनि लहै लाली गुराँस फुल्यो गढी डाँडाको पाखैमा बोलको सिन्धुली गढी एल्बमको नाम, त्यो पनि थियो र अरू गीतहरू पनि सँगसँगै छ। तर भिडियो चाहिँ उहाँको र मेरो भिडियो चाहिँ भएको थिएन, यो चाहिँ पहिलो भिडियो हो उहाँको र मेरो।
पहिलो, हजुर
ओके, श्रीमान श्रीमतीको पहिलो भिडियो आछ होइन, भ्युज पनि राम्रै छ होइन, दर्शकले नै
हजुर,
ठिकै छ।
एकदम मन पराउनु भएको छ। तपाईँहरू दुवैजना एउटै फिल्डबाट हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि गायक पनि हुनुहुन्छ, तपाईँ गायिका होइन, एउटै फिल्डमा एक कला सङ्गीतको फिल्डमा यसरी अगाडि बढेर सहकार्य गरिराख्दाको मजा चाहिँ के हुँदो रहेछ?
हजुर।
मजा त एउटै फिल्डमा हुनु नै ठुलो कुरा हो, मजाको कुरा हो। एकले अर्कालाई बुझिन्छ होइन। अब इन्डस्ट्रीको बारेमा सबै कुराहरू थाहा हुन्छ। जसरी हामी कुनै पनि काम गर्दैछौँ भने त्यो कामको बारेमा नि डिटेल्समा थाहा हुँदैन, काम गर्ने तरिका थाहा भएन भने त गाह्रो होला होइन। तर हामीले त्यो भोग्नु परेको छैन, त्यो नै मजा छ।
लेखराजजी?
त्यही नै हो, टिकाजीले जे भन्नुभयो होइन, त्यसमा अब थप्नुपर्ने खासै केही छैन, किनभने हामीले एकअर्कामा यो इन्डस्ट्रिज कसरी चल्छ, हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई राम्ररी बुझेका छौँ होइन। अनि कसरी काम गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ अनि हाम्रो प्रस्तुतिहरू कसरी अगाडि बढाउने, हाम्रो क्रिएसनहरू कसरी दिने भन्ने कुरामा चाहिँ हामी गृह कार्य गरेर अगाडि बढ्न सकिरहेछौँ। यदि मैले अर्कै फिल्डको मान्छेसँग बिहे गरेको भए र टिकाजीले त्यो गर्नुभएको भए पनि टिकाजीको केसमा पनि अब त्यो खालको अलिकति त्यो इन्भाइरोमेन्ट वातावरण मिल्दैन थियो होला भन्ने चाहिँ लाग्छ। त्यसैले मजा छ।
मजा, पक्कै पनि मजा छ, जोडी पनि मजाको हुनुहुन्छ होइन।
हजुर हजुर,
मलाई एकदम लोभ लागिरहेको छ कि यो जोडी देखेर।
हाम्रो अनलाइन पनि मजाको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँहरूको वैवाहिक जीवन कति वर्षमा चलिरहेछ अहिले? कति वर्ष भयो विवाह गर्नुभएको?
हामी 12 वर्ष रनिङ।
12 वर्षको गाडी चलिरहेछ होइन। 12 वर्षलाई नेपालीमा एक जुग पनि भनिँदो रहेछ। करिब एक जुगको यात्रा चाहिँ हामीले तय गरिसक्यौँ। अब अरू जुगहरू चाहिँ अझै धेरै जुगहरू यो जुनी नै टिकाजीसँग मजाले आरामसँगले मजाको गफ गर्दै होइन, मजाको गीत गाउँदै रमाइलो गर्दै अगाडि बढ्न चाहन्छौँ हामी।
हेर्दा त दुवैजना यति मजाको हुन्छ नि, एकदम जली टाइपको हुनुहुन्छ होइन। तपाईँहरूको झगडा चाहिँ कतिको पर्छ त्यो जान्न चाहेको मैले।
झगडा त्यस्तो खासै पर्दैन। हामी मेजर कुरामा त्यति सानोतिनो कुरालाई हामी माइनर कुरालाई मेजर बनाउँदै बनाउँदैनौँ होइन। अब मेजर कुरामा झगडा पनि हामी कहिले पनि भएको छैन त्यसरी। अब झगडा नै नहुने भन्ने कुरा चाहिँ हुँदैन फेरि श्रीमान श्रीमतीमा। कहिलेकाहीँ मेरो कुरा मैले उसलाई बुझाउनलाई अलिकति होइन नसक्या हुनसक्छ, अनि कहिलेकाहीँ उसको कुरा म बुझिरहेको हुन्न होइन। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ थोरै मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन। अब नहुने कुरा होइन, किनभने सँगै बसिसकेपछि बुढीको नि त लात लाग्छ भन्छ नि, एउटै खाटमा सुतेपछि बुढीको नि खुट्टा लाग्छ भन्छ।
एउटै खाटमा सुतेपछि खुट्टा लाग्छ।
अब हामी अब एउटा आगो बाल्न पनि एउटा र दुईवटा अगुल्ठोलाई ठोक्नै पर्छ नि, अनि त्यसमा भएको कोइला सोइला झरेपछि अलिक बल्छ नि। हो त्यो टाइपको हल्का हाम्रो कुराकानीमा काम गराइमा कहिलेकाहीँ होइन ठ्याक्कठुक्क हुन्छ, तर त्यस्तो मेजरली झगडा कहिले पनि भएको छैन। र हामी त्यो बारेमा टिकाजीले पनि भन्नुभएको छ पहिला पनि होइन, हामी नबोलिकन कहिले पनि बस्न सक्दैनौँ।
ए
5 मिनटदेखि 10 मिनटभित्रमा हामी बोलिसकेका हुन्छौँ। त्यस्तो भएर चुप लाग्यौँ भने पनि
ओके, झगडा गरेपछि हुन्छ नि कहिलेकाहीँ त झगडा पर्छ आकल जुकल भने पनि, फकाउने चाहिँ को हुन्छ फर्स्टमा?
कहिले मै बोलाउँछु, कहिले टिकाजीले बोलाउनुहुन्छ।
यस्तो हुन्छ, कसैले कसैलाई फकाउन नै हुँदैन त्यहाँनिर, किनभने सबैभन्दा व्यवहारको कुरा हुन्छ होइन। व्यवहारले अलरेडी बोल्नलाई बाध्य बनाउँछ, किन भने उहाँले केही मलाई सोध्नु हुँदैछ भनेदेखि मैले एन्सर दिने र कामतिरै फोकस होइन, किनभने कतै जान ढिला भइराखेको हुन्छ होइन। त्यो भएर चाहिँ त्यतातिर अब हामी बाजेका छौँ, डिस्कस परेको छ, कुनै कुरामा डिस्कस हुनु भनेको त त्यो बाजेर नबोल्नु होइन नि त होइन, त्यसको लागि होइन नि त। डिस्कस भनेको चाहिँ सोलुसनको लागि हो होइन।
डिस्कस गरिसकेपछि सोल्युसन निक्लिनु पऱ्यो क्या, समाधान पनि।
केही मैले उहाँले मलाई चित्त दुखाउनु भएको छ भने पनि मैले चाहिँ, मेरो चाहिँ बानी कस्तो छ भने मलाई चित्त दुखाउनु भएको छ भनेदेखि पनि मैले उहाँलाई भनिहाल्छु, मलाई किन यसो गर्नुभयो, यस्तो यस्तो भनेर मैले झर्केर भन्दिनँ, मैले पोलाइटली भन्छु है म गीत
गीत गाएर भन्नुहुन्छ होला आज।
होइन, गीत गाएर भन्नु
गाएर भन्दिनँ, एकदम सम्झाएर भन्छु होइन, यस्तो होइन यस्तो भनेर भन्छु होइन। खास त मेरो गल्ती कहिले पनि खासै तिमीले यो गल्ती गर्यौ भनेर भन्नुभएको छैन कहिले पनि।
छैन, त्यस्तो खालको गल्ती गर्ने खालको काम पनि गरे हुँदैन।
बाइचान्स अनि बाइचान्स उहाँले त्यस्तो गरिहाल्नु भएको छ भने पनि मैले सोध्छु होइन, अब के हो भनेर सोध्छु।
त्यो के हो भनेर टाइपको।
अनि धेरै भन्यो भने पनि अलि झर्को मान्ने खालको भयो भने म चुप लाएर बस्छु, त्यति नै हो।
ओके, पक्कै पनि 11-12 वर्षसम्म यसरी सहकार्य गरेर वैवाहिक जीवनलाई यति धेरै मजबुत बनाउनु सानो कुरा होइन, जोकको कुरा होइन। हामीले कतिपय देखिरहेछौँ भने सङ्गीतकै क्षेत्रमा होस् होइन, फिल्मी क्षेत्रमा होस्, कमन पिपुल पनि के हुन्छ भन्दा सम्बन्धहरू बिग्रिराखेका हुन्छ होइन, नचलिराखेका हुन्छ सम्बन्ध।
हजुर,
के चाहिँदो रहेछ सम्बन्ध अडाउन टिकाउन चाहिँ?
मेन त मलाई कस्तो लाग्छ भने एकअर्कालाई विश्वास अनि सबैभन्दा ठुलो कुरो आत्मसम्मान होइन।
विश्वास विश्वास एकदम।
जब मैले उहाँलाई सम्मान गरिनँ, रेस्पेक्टै गरिनँ, उहाँलाई वास्तै गरिनँ भनेदेखि त्यो पनि जोसुकैले पनि आफ्नो सम्मान खोज्छ नि त होइन, आफ्नो सम्मान खोज्छ। आफूले पनि सम्मान दिइसके पछाडि मैले उहाँलाई सम्मान गरेँ भने उहाँले पनि मलाई सम्मान गर्नुहुन्छ। एकअर्काको साथ सपोर्ट त छँदैछ र विश्वास र आत्मसम्मान चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
लेखराजजीलाई के लाग्छ?
त्यही हो। अब अघि उहाँले भन्नुभयो टिकाजीले आत्मसम्मानको कुरा होइन, अनि के अरे अर्को के विश्वास। विश्वास तपाईँको विश्वास भएन भने सम्बन्ध भएको अर्थ रहँदैन होइन। अब आत्मसम्मानको कुरामा मैले टिकाजीलाई गर्नुपर्ने एउटा रेस्पेक्ट होइन, एउटा श्रीमती हो, तिमी चाहिँ जहिले पनि तल हुनुपर्छ भन्ने मैले कहिल्यै सोच्दिनँ होइन। अब उसले पनि मलाई इन्करेज गरिरहेको हुन्छ क्या। अब अहिले हामी 12 वर्ष पछाडि यो भिडियो आउनुको पछाडि पनि टिकाजीको इन्करेजमेन्ट हो क्या मेरो लागि चाहिँ। अब हाम्रो यो एउटै फ्यामिलीभित्र त्यति राम्रो इन्करेज गर्ने, एकअर्कामा सपोर्ट गर्ने, साथ सहयोग गर्ने चाहिँ श्रीमती पाउनु मेरो लागि पनि ठुलो कुरा हो होइन। र मैले पनि अब टिकाजीले भन्नुभयो नि मसँग चाहिँ आएपछि धन सम्पत्ति देखेर त टिकाजी मसँग बिहे गर्नुभएको होइन, पक्कै होइन।
उहाँले पहिले भनिसक्नु भएको थियो।
पुरा कुरा क्लियर थियो, म लेखराज लेखको राजा हो होइन, मेरो घर तराई होइन, लेखमा छ होइन। अब त्यो हिसाबले हामीले अगाडि बढाएको सम्बन्ध र अहिले जे जति छौँ हामी टिकाजी र म सँगै सहकार्य गरिसकेपछिको उपलब्धिहरू हो होइन। त्यसैले त्यतापट्टिबाट हेर्दाखेरि हामी एकदम लक्की जोडी रहेछौँ भन्छु क्या म।
टिकाजी कहीँ प्रोग्रामतिर जाँदा, मेला महोत्सवतिर जाँदा चाहिँ तपाईँलाई कता कता शङ्का लाग्छ कि लाग्दैन?
होइन, शङ्का लाग्दैन, किनभने टिकाजीले आफूले पनि खुल्नुहुन्छ। अस्ति पनि मलाई भन्नुभएको थियो र अरू इन्टरभ्यूहरूमा पनि भन्नुहुन्छ, उहाँको कोही बेस्ट फ्रेन्ड पनि छैन र कोही टाढाको पनि छैन क्या। जस्तो अब हाम्रो मजा, अब हाम्रो अर्जुन भाइ यहाँ हुनुहुन्छ नि, हामीलाई हाम्रो स्टार्टिङ पिरियडमा मेलोडी भन्ने एल्बम निकालेर हामी तपाईँको सबै देश दौडा कुद्दाखेरि पूर्वाञ्चलमा हामीलाई ठुलो हेल्प गर्नुभएको थियो अर्जुन भाइले होइन। त्यतिखेरको चिनजान हाम्रो होइन, अब हेर्दाखेरि हामी एकदम अब क्लोज जस्तो हुनुपर्ने नि त, त्यति क्लोज पनि होइन होइन। दाइ दिदीहरूले हामीलाई किन चाहिँ अलिकति टाढा राख्नु भयो होला टाइपको पनि लाग्दो हो, तर हामी त्यस्तो फेरि नजिक पनि भइहाल्दैनौँ, त्यति टाढा पनि होइन क्या। त्यो टाइपको सम्बन्ध उहाँको व्यवहारमा देखिन्छ। त्यसैले कस्तो मान्छेसँग कति प्रकारको दूरी राख्नुपर्छ, यो चाहिँ उदाहरण मात्रै भयो उहाँको। अब कति दूरी राखेर बोल्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरामा टिकाजी एकदम सजग हुनुहुन्छ, त्यो कुरा मलाई विश्वास छ होइन। अब तपाईँ भन्नुभयो मेला महोत्सवमा जाँदाको कुरा, मेला महोत्सवमा गएर फर्किँदाखेरि त त्यो जोडीको हाम्रो सम्बन्ध त नि रिन्यू पो हुन्छ त होइन, नवीकरण हुन्छ क्या होइन, त्यसले अर्को ऊर्जा दिन्छ क्या हजुर होइन। तपाईँको होइन कामै नगर्नको लागि त होइन, यदि काम नगर्ने मैले उसलाई चाहिँ काम गर्न नजानु, तिमी काम नगरिकन बस्नु भन्यो भने त पूजा गर्नलाई राख्नु पऱ्यो नि त बुढी होइन, बिहे गरेर। त्यस्तो त होइन, हामी त कर्म गर्न आएको हो, हामीले त झन्सार अझ हामी त सृजनाको क्षेत्रमा काम गर्ने मान्छे, उसलाई कहिले पनि म माइन्डली डिस्टर्ब गर्न चाहन्न र मलाई पनि उसले त्यस्तो खालको डिस्टर्ब गर्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी एकदम ऊ अब के अरे नेपालको मात्रै किन विदेशको कार्यक्रममा एक महिना बाहिर बसेर आउँदाखेरि पनि हामी कुरा भइरहेको हुन्छ। अहिले अब संसारको चिजहरू सबैसँग एभाइलेबल छ होइन, कुरा भइरहेको हुन्छ। अब म फ्री कहिलेकाहीँ उसले फोन गरेको बेला म पनि बिजी हुन्छु, मेरो बिजी हुने टाइम उसलाई थाहा हुन्छ, उसको बिजी हुने टाइम मलाई थाहा हुन्छ, त्यति भएपछि सक्यो कि, त्यसरी बुझ्नु पऱ्यो।
ओके, टिकाजी कस्तो फिल भइरहेछ? इमोसनल त हुनुभएको होइन नि तपाईँ?
होइन, कुरा सुन्दाखेरि रमाइलो लागिरहेछ।
मेरो तर्फबाट कुरा।
कस्तो भने जस्तो विश्वासको कुरा हो होइन, जस्तो मैले पनि उहाँलाई शङ्का गर्न सक्ने हुन्छ या उहाँले मलाई शङ्का गर्ने, जो कोही पनि यहाँनिर कोही आउँदा जाँदा, कोही टाढा हुँदा, कोही नजिक हुँदाखेरिको भन्दाखेरि पनि विश्वास भन्ने कुरा प्रत्येक सेकेन्ड सेकेन्ड पल पलको कुराहरू हुन्छ। त्यो भएर कसैले कसैप्रति विश्वास नगर्नु या गर्नुमा चाहिँ विश्वासकै कुरा हो एकअर्काको। र अब म पनि घरमा हुन्न, तपाईँलाई उहाँ नहुँदाखेरि, घरमा नहुँदाखेरि तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन, केही त्यस्तो शङ्का लाग्छ कि लाग्दैन भनेर भन्ने क्वेसन पनि त यहाँ आउन सक्छ नि।
पक्कै पनि।
यसमा चाहिँ म के थप्न चाहन्छु भने हाम्रो अब बिचरा कृपाजी पनि अनम्यारिड हुनुहुन्छ होइन, बिहे गर्नुभएको छैन। अब तपाईँ सबैको लागि जस्तो अब चाहने हो भने बुढाले बुढीलाई पनि फ्रड गर्न सक्छ होइन, बुढीले बुढालाई पनि फ्रड गर्न सक्छ होइन।
ओके, मलाई सजेसन हुनसक्छ यो।
त्यो सत्ययुगमा पनि थियो होइन, यो कलियुगमा पनि छ, गर्नेले गरिरहेछन्। तर एकअर्कामा विश्वास चाहिँ हुनु पऱ्यो क्या, विश्वासको वातावरण हुनु पऱ्यो होइन। भने त तपाईँको यतिखेर के गरिसक्यो होला, के भइसक्यो होला भन्न थाल्यो भने त सम्बन्ध अगाडि बढ्दै बढ्दैन नि। अहिले आम टिनेजर्सहरूको लभ र हाम्रो लभमा फरकै भएन नि त होइन, हो कि होइन? त्यो भन्न चाहन्छु म।
ओके, तपाईँहरूको अन्तरजातिय प्रेम विवाह है, मैले सही भने?
हजुर, एकदम अन्तर्जातीय नै हो।
ओके, अन्तरजातिय प्रेम विवाहको मजा चाहिँ के हुँदो रहेछ? त्यहाँभित्रको मजा हुन्छ नि।
त्यो जातको पछाडि भन्दाखेरि पनि सम्बन्ध, प्रेम भन्ने कुरै एउटा रेस्पेक्ट, मजा त्यसमा छ होइन। अब जातको कुरा त मलाई थाहा भएन, मलाई चाहिँ कहिले पनि त्यस्तो जातको पछाडि लाग्ने त्यस्तो एउटा परिवारमा त्यस्तो खालको वातावरणमा हुर्केन पनि, र सायद त्यो सबै समान नै हो भन्ने खालको लाग्यो। तर कस्तो हुन्छ भने प्रत्येक घर घर नै बनेर समाज बनेको हुन्छ। समाजले हेर्ने दृष्टिकोण एउटा घरलाई जब आउँछ नि, त्यो जब मैले लेखराजजीसँग विवाह गर्नु पर्दाखेरि मेरो परिवारले हुन्छ भनेर स्वीकार गर्दाखेरि आजभन्दा 10-15 कति 12 वर्ष, 12 वर्ष अगाडिको कुरामा चाहिँ आएर उहाँहरू एउटा जग्गेमा बसेको विवाह गर्दाखेरि टिको लगाइदिने त हुनुहुन्थ्यो होला, तर कुरा काट्ने पनि सँगसँगै हुन्छन्।
10-12 वर्ष
त्यो भएर कोही पनि बाबुआमाले चाहिँ सरी आफूभन्दा आफ्नो समुदाय भन्दाखेरि होइन
अर्को समुदाय
इन्टरकास्टसँग होइन बिहा गरोस्, गलत बाटोमा हिँड्नुहोस् भन्ने खालको त हुँदैन नि त। इन्टरकास्ट हुँदैमा चाहिँ गलत बाटो हुन्छ भन्ने पनि होइन, जस्ट कुरा काट्ने हो, समाजमा त्यो माहौल नबनोस् भन्ने कुरा हो। त्यही हो, अन्तर्जातीय विवाह भनेर जात जात भन्दाखेरि पनि अब कल्चर फरक हुन्छ मेन त, तर हाम्रोमा चाहिँ खासै त्यस्तो धेरै चाहिँ छैन, सेम सेम अब हिन्दू धर्म नै हो।
त्यस्तो फरक थिएन। म गुरुङको छोरा भए पनि होइन, हामी चाहिँ पूर्वको गुरुङ हो होइन। अनि तपाईँको हाम्रोमा चाहिँ पुरा हिन्दू कल्चरै हुन्छ होइन। अब हुन त मेरो गाउँमा छेत्री बाहुन चाहिँ छैन, 3-4 घन्टा हिँडेपछि मात्रै छेत्री बाहुन भेटिन्छ। तर हामी पहिलेदेखि नै हिन्दू कल्चर नै अप्लाई गरेर चाहिँ आएको फ्यामिली हो हाम्रो पनि। मैले भन्न आँटेको कुरा चाहिँ क्लियरली के भन्दाखेरि मैले तराई मैले उही जागिर लाउरे खान जानको लागि जाँदाखेरि मात्रै तराई देखेको थिएँ होइन। अब त्यहाँनिर तराईको वातावरण बुझ्न पाएँ होइन, त्यो एउटा मजाको पन हुँदो रहेछ। अब अर्को एउटा कुरा छेत्री बाहुन समुदायको चेली मैले बिहे गरिसकेपछि उहाँहरूको समुदायमा चाहिँ ज्वाइँलाई गर्ने रेस्पेक्ट अर्कै स्तरको छ होइन। जस्तो अब हाम्रोमा हो भने अलिकति हाम्रोमा कल्चरमा चाहिँ के हुन्छ, मजाले चल्छ क्या हाम्रो चाहिँ आफू के अरे तिन पाने सिन पाने सबै होइन। अब आफ्नै घरमा उत्पादन भएर होइन, त्यो तिन पाने नभए घरमा त खेद्ला पनि आउँदैन होइन। हाम्रो कल्चर अलिकति फरक हुन्छ, हामी चाहिँ मतली हौँ होइन। र मतलीहरू के अरे ढिट हुन्छ भन्छ नि, त्यस्तो साह्रो पनि हुँदैन। सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ फ्युजन गर्दै लिएर जाने हो क्या लाइफ भनेको। अब हाम्रोमा कल्चरमा भने मैले मामाको छोरी बिहे गर्नु पाउने हो होइन। तर मैले चाहिँ त्यो कुराको मलाई जहिले पनि म यो चाहिँ हुनु हुँदैन भन्ने पक्षमा थिएँ क्या। जसरी अघि टिकाजीले भन्नुभयो, उहाँको घर परिवारमा जात जातिको कुरालाई नर्मल लिनुहुन्थ्यो, तर समाजको कारणले गर्दाखेरि त्यो कुराहरू पनि आउँथ्यो होइन। अब हामी पनि पुरुष र महिला मात्रै दुई जात हुन्छ भन्ने ब्याकग्राउन्डबाटै हुर्किएको हो क्या होइन। तर बिचमा यो राजनीतिक परिस्थितिहरू चेन्ज हुँदै जाँदाखेरि अब एक समयमा त यो 21औँ शताब्दीमा जात जाति भनेको महिला र पुरुष मात्रै हो अब भन्ने भइसकेको थियो होइन। त्यो वातावरणबाट हामी अझ ब्याक घटेर अलिकति जात जातिमा पनि रुमल्यौँ, राजनीतिक परिवेशले नै त्यस्तो खालको अवस्थामा पुर्याइदियो हामीलाई। त्यसले गर्दाखेरि अझ धेरै जात जातिका कुराहरू अनि आरक्षणको कुराहरूमा हामी रुमल्लिरहेछौँ अझै पनि। अब हामी यस्तो कुरामा नै अल्मल्यौँ भने, जात जातिको कुरामा नै अल्मल्यौँ भने चाहिँ अब हामीले प्रगति कहिले गर्ने त, हाम्रो देशले प्रगति कहिले गर्ने हो, यो कुरामा चाहिँ सोच्ने बेला आएको छ।
जातभन्दा पनि माया ठुलो कुरो हो, सबैभन्दा माया रेस्पेक्ट।
माया ठुलो कुरा हो।
अब हामी कस्तो भने हामीसँग कति कैयौँ साथीहरू हुन्छ, आमा बुवा भन्दाखेरि पनि ठुलो भन्ने कति साथीहरू आफ्नो जात नभएर अरू कुनै जातहरू हुन्छ, र यहाँ जात भन्दाखेरि पनि माया ठुलो कुरो हो, सम्मान ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, माया र सम्मानले गर्दा यो जोडी यहाँसम्म आइपुगेको छ होइन?
एकदम
ओके ओके, टिकाजीलाई चाहिँ गुरुङ कल्चरमा एडजस्ट गर्नु चाहिँ कतिको गाह्रो भयो? तपाईँ पहिला कतिको भिज्नु भएको थियो गुरुङ कल्चरमा?
मेन त कस्तो भने
थिएन ठिक छ।
म भन्छु क्या, तपाईँलाई थाहा छैन मेरो मनको कुरा होइन, थिएन अरे।
मनको कुरा खोलिँदैछ, टिकाजीको मनको कुरा खोलिँदैछ आज।
हाम्रो गाउँमा गुरुङहरू हुनुहुन्थ्यो होइन, तर अब छेत्री बाहुनकै उसमा रहनु भएको, तर उहाँहरूको घरमा कहिले अब गइएन पनि होइन, थाहा नै हुँदैन थियो।
ए अँ।
र दसैँमा टिका रातै टिका लाउनुहुन्थ्यो होइन। अब तिजमा आउँदा तिज मनाउने हो, त्यस्तो नै थियो। अब कस्तो हुन्छ कल्चर भन्ने, अब गुरुङको कल्चर चाहिँ हामीले किताबमा पढेको मैले चाहिँ के भन्छ सोल्टी सोल्टीको विवाह हुने, मतलब मामा फुपूको छोराछोरी चाहिँ विवाहमा चल्ने भन्ने। मलाई चाहिँ त्यो भएर गुरुङ कल्चर चाहिँ मन नपर्ने। गुरुङ चाहिँ कहिले पनि गुरुङ भन्ने बित्तिकै पढ्दाखेरि चाहिँ गुरुङ जात मन नपर्नेको कारण चाहिँ मामा फुपूको छोरी जब छोराछोरीको बिहा हुन्छ त्यो भएर चाहिँ मलाई मन नपर्ने होइन। लास्टमा अब के भन्छ अब विवाह भनेको लेखान्त हो भन्छ होइन, लेखेकै रहेछ। म ठ्याक्कै गुरुङसँग विवाह भयो होइन।
आफूलाई जे मन पर्दैन ठ्याक्कै त्यस्तै भयो होइन?
हजुर हजुर। तर उहाँहरूले मामा फुपूको चाहिँ बिहा गर्नु भएन, जसरी अब मलाई बिहा गर्नुभयो। र मेन त कल्चर चाहिँ हिन्दू धर्म जस्तो हामीले जस्तो छेत्री बाहुन होइन ले गर्छौँ, दसैँमा टिका लाउनेदेखि लिएर हाम्रो बिहामा पनि बाहुनै पढाउनु भएको थियो उहाँहरूले।
ए अँ
त्यो यादै भएन।
हाम्रोमा चाहिँ अलिक थोरै छ क्या गुरुङहरू, त्यो भएको कारणले गर्दाखेरि बाहुन नै पढाएको हो।
अलिकति मलाई अलिकति फरक लागेको चाहिँ अब छेत्री बाहुनको घरमा अब रक्सी बनाउने हुँदैन होइन। अनि त्यही त हो, त्यो बोलीचाली बोल्ने शैली फरक होइन, मङ्गोलियनको अलिकति फरकै हुन्छ।
बोलीचालीमा चाहिँ फरक हुन्छ।
त्यो दुईवटा मात्रै हो, अरू त केही होइन।
ओके।
हामी चाहिँ लिङ्ग छुट्याएर बोल्दैनौँ क्या होइन।
ए अँ
हजुर पनि आयो होइन, तपाईँ पनि आउनुभयो होइन, उता पनि आउनुभयो त सबैले त्यही नै भन्छ क्या अरे, आमा पनि आयो बाबा पनि आयो टाइपको क्या।
तपाईँहरूको चाहिँ कति वर्षको प्रेम सम्बन्धपछि विवाह भएको थियो?
हाम्रो चिनजान चाहिँ लगभग 3 वर्ष पछाडि, चारौँ वर्ष, 1 वर्ष 1.5 वर्ष भयो प्रेम सम्बन्ध त।
1-1.5 वर्षपछि ठ्याक्कै विवाह गरिहाल्नु अनि त्यही पनि ठ्याक्कै फ्लाइङ म्यारिज, उडाएरै बिहे गरिदिनु भयो होइन हजुरले?
हजुर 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 भगाइ भए।
ए भगाइ बिहे। कस्तो फिल भएको थियो तपाईँलाई? टिकाजीलाई चाहिँ एक हिसाबले भनौँ न हिन्दू कल्चरमा बाहुन क्षेत्रीयहरूलाई चाहिँ हुन्छ नि टक्क आफ्नै ट्रेडिसन बाजा बजाएर बिहे गर्ने टाइपको त्यो इच्छा हुन्छ नि केटीहरूलाई होइन, तपाईँलाई चाहिँ कस्तो भएको थियो विवाहको दिन चाहिँ?
इच्छा त अहिले पनि छ।
फेरि पनि बढ्यो।
बाजा बजाउनु त एक दिन,
कस्तो भने यस्तो हो, जो कोही पनि एउटा लेडिजलाई विवाह भन्ने बित्तिकै आफू दुलही बनेर होइन, दुला लिएर आउने होइन, अनि जग्गे पोल्ने, के भन्छ त्यसलाई, गोडा धुने, बुवा आमाले कन्यादान दिने, त्यो भनेको एउटा सपना हुन्छ नि त, सपनै हुन्छ होइन।
कन्यादान दिने ड्रिम टाइपको।
र त्यो चाहिँ एकदमै मिस भयो। तर अब
बेहुली चाहिँ मैले बनाइदिएँ होइन, जग्गी पनि पोलाएकै हो, अनि लोहोरोलाई पुरा त्यो छोरा जस्तो बनाएर पनि भित्र्याएकै हो, भित्र लगेर होइन, अनि त्यो सबै हामीले त्यो गरेकै हो।
तर त्यो सबै तपाईँहरूको उहीँ घरमै भयो नि त, माइतमा हुनु पऱ्यो नि त त्यो त होइन। अब मनमा डर भयो, मनभरि डर भयो होइन, एकदम टेन्सन भयो।
त्यो भनेको जाम हुनु नि हुनु थियो नि त, भयो,
त्यो भनेको त त्यस्तो बेलामा मनभरि डर हुनु, टेन्सन हुनु भनेको त त्यो त अर्कै भइहाल्यो नि त। त्यो भएर चाहिँ मिस चाहिँ भयो एकदमै।
ओके।
मिस गर्नुपर्छ।
टिकाजी
छोरी मान्छेको पीडा के थाहा छोरा मान्छेलाई होइन, हो कि होइन?
पक्कै पनि।
होला होला,
तपाईँहरूको जब प्रेम सम्बन्धमा हुनुहुन्थ्यो तपाईँहरू होइन, टिकाजीले आफ्नो फ्यामिलीलाई भन्नुभएको थियो कि थिएन?
मम्मीले सोध्नु भएको थियो, मैले भनेको थिएँ। भनेको कारणले नै अब त्यही हो, विवाह हो।
बिहे भयो,
भनेको कारण, नभनेको भएदेखि होइन, चुप लागेको भएदेखि सायद हामी केही वर्ष लुकीछिपी अगाडि बढ्थ्यौँ होला, थाहा छैन।
केही समय लुकीछिपी हुन्थ्यो होला,
तर मैले खास केही कुरा पनि ढाँट्दिनँ थिएँ, ढाँट्न पनि चाहिनँ मैले होइन। त्यो भएर चाहिँ भनिसके पछाडि अनि मोड चाहिँ अर्को लियो कि।
तपाईँले
अलि दूरी बढाउनुपर्छ भन्ने कुराहरू मम्मीको भयो अरे। त्यस पछाडि दूरी बढाउनकै लागि उसलाई झापा पठाइयो काठमाडौँबाट, अनि म पनि पछि पछि गएर भगाइदिएँ मैले झापाबाटै। कुरो त्यस्तो हो।
ओके, तपाईँलाई चाहिँ हुन्छ नि
अब म्युजिकका कुरा गरौँ न हौ, कति लामो भइसक्यो।
गरौँ गरौँ गरौँ, एकदम रमाइलो मजाको आइरहेको छ क्या यहाँहरूको लभ स्टोरी सुन्नलाई।
हजुर,
रियलमा चाहिँ गरौँला होइन, 1-2 मिनट लभ स्टोरी सकाउँ अनि त्यसपछि अनि मनमा चाहिँ तपाईँलाई हुन्छ नि भागौँ भागौँ जस्तो चाहिँ फिल भएको थियो कि थिएन कता कता?
थिएन, पटक्कै थिएन, किनभने मैले उहाँलाई माग्न आउनु पनि भनेको थियो होइन। जस्तो
माग्नलाई जाने पनि भनेको थिएँ, तर अब म अब एक त जनाइधारी परिनँ होइन।
डराउनु भयो।
अब तपाईँ अघि जातको कुरा गरिहाल्नुभयो, त्यसै पनि अब म छेत्रीसम्म भएको भए म माग्न जान्थेँ होइन।
आँट आएन।
अब त्यो भएपछि दिँदैन भन्ने 100% स्योर छ भने किन गर्ने माग्न जाने भन्ने कुरो मेरो चाहिँ।
ओके ओके, अब चाहिँ हामी यो प्रेम
मैले फेरि आत्मसम्मान खोजेँ त्यहाँ, अघि सम्मानको कुरा आइरहेको थियो अघिदेखि, त्यही भएर।
टिकाजी, तपाईँलाई चाहिँ 10 करोड प्लस कि गायिका भन्न नि मिल्ला है, के लाग्छ? तपाईँको जति पनि हिट गीतहरू छन्, लुकी लुकी होइन, नाइ मलाई थाहा छैन, ती गीतहरूले चाहिँ एकदम धेरै भ्युज बटुलेका छन् होइन, 10-12 करोड नै भयो होला। कस्तो फिल भइरहेछ त्यो अलिकति एक्सप्लेन, माहौल एक्सप्लेन गरिदिनुहोस् न।
त्योभन्दा पनि यति करोड उति करोड भन्नुभन्दाखेरि पनि होइन, श्रोता दर्शकले माया दिनुभएको छ, रिपिट गरेर गीतहरू भिडियोहरू हेरिदिनु भएको छ। जस्तो नाइ मलाई थाहा छैन, माया लुकी लुकी, कर्के नजर, मेरो याद तिमीलाई आउँछ आउँदैन, तमलाई चट्ट सलाम छ, अन्य यस्ता गीतहरू धेरै मन पराइदिनु भएको छ। र सबैभन्दा ठुलो कुरो चाहिँ गीत रिपिट गरेर हेरिदिनु भएको, अनि फेरि जब हामीले गीतहरू बजारमा ल्याइराख्छौँ होइन, उहाँहरूले फलो गरेर हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। त्यो भनेको 10 करोडमा तुलना गर्न मिल्दैन।
ओके।
मलाई त एकदम खुसी लाग्छ टिकाजीको गीतहरू आम पब्लिक प्लेसहरूमा बज्छ होइन, ठाउँहरूमा, पिकनिक स्पोटहरू, बिहेको पार्टीहरू होइन, यो पार्टी हलहरूमा, गाडीहरूमा हिँड्दा बज्दाखेरि एकदम खुसी लाग्छ मलाई चाहिँ। अनि जस्तो अब माया लुकी लुकी अब अहिले पनि मोस्ट भ्युजमा चाहिँ नेपालमा दोस्रो स्थानमा छ होइन। अनि यो सायदै अरू 4-5 वर्ष बस्छ होला होइन।
यो एल्बमको गीतमा चाहिँ पहिलो नम्बरमै छ एल्बमको।
कुटु कुटु पछाडि हाम्रो लुकी लुकी छ, लुकी लुकीलाई त्यत्रो दर्शकहरूले मन पराइदिनु भएको छ। अहिले पनि 70-80 हजार दर्शकले चाहिँ 24 घन्टामा हेरिरहनु भएको छ। उसको च्यानल, टिकाजीको च्यानल सब्सक्राइब मात्रै 3,40,000 42,000 कटिसकेको छ होइन। त्यो हुनु भनेको अपार माया पाउनु नै हो, टिकाजीको सफलता नै हो। यो सफलता को पछाडि तपाईँ आम दर्शकहरूको, श्रोताहरूको हात, तपाईँ मिडियाकर्मीहरूको हात छ होइन। तपाईँहरूले जसले हाम्रो सृजनालाई पब्लिकसम्म पुर्याइदिने होइन काम गरिदिनु भयो, एकदम खुसी लाग्छ यो बेलामा चाहिँ। मलाई चाहिँ यो टिकाजीको सफलता मेरो सफलता हो भन्ने खुसी लाग्छ। अनि यो 42 इन्चको छाती अझ धेरै ठुलो भएर फुल्छ,
ओके।
खै कत्रो हुन्छ फुलाउँदा।
गर्वले ढक्क ढक्क फुल्छ कि।
ओके ओके, मलाई चाहिँ पर्सनली चाहिँ टिकाजीको एउटा कुरा भन्नु होइन, त्यो गीत चाहिँ एकदम मनपर्छ, तपाईँहरू दुईजना मिलेर गाइदिनुहोस् न, अनुरोध गरेँ।
हजुर, तिमी मलाई मनपर्छ। यो चाहिँ सँगसँगै एल्बमको गीत हो होइन, जुन चाहिँ अब टर्निङ पोइन्ट नै भन्छु म यसलाई पनि। सबैजनालाई thank you भन्न चाहन्छु है त। ओके, तपाईँबाट स्टार्ट गर्नु।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ,
एउटा कुरा सोधौँ,
सोधन
एउटा कुरा सोधौँ,
सोधन।
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया।
यति हो,
Thank you.
कति मिठो गीत, मिठो स्वर है। उहाँको माया चाहिँ किन खासमा किन लाग्यो तपाईँलाई, रिजन के हो खासमा?
माया त अब मैले आफैले पनि भनेको छु, किन लाग्छ माया होइन, माया किन लाग्छ त्यो चाहिँ भगवान्लाई नै थाहा छ होला। यो मुटुमा माया जब किन हुन्छ नि, यस्तो हो, कुनै पनि चिज होइन मन परे पछाडि माया लाग्छ।
थाहै हुँदैन
पहिला त मन पर्नुपर्छ, मन पर्छ नि त, त्योप्रति आकर्षित हुन्छ। कुनै पनि वस्तु होस् या मान्छेको त्यो स्वभावले गर्दाखेरि माया लाग्छ, तर माया चाहिँ किन लाग्छ होइन, त्यो क्वेसनको एन्सर त थाहा छैन।
ओके,
अहिलेसम्म छैन, नै मलाई थाहा छैन।
थाहा छैन।
ओके, यो गीतको माहौल छ, सङ्गीतको माहौल छ अहिले।
हजुर,
फेरि पनि अर्को एउटा गीत रिक्वेस्ट गर्छु गाउनलाई म तपाईँलाई है त।
मलाई लाग्छ के भन्छ, हामीभित्र मन छ, मुटु छ, आत्मा छ होइन, आत्मा भित्र पनि परमात्मा हुनुहुन्छ, अनि माया लाग्छ जस्तो लाग्छ।
ओके, अब भने चाहिँ नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन सुन्छौँ है त।
अहिले चाहिँ आयो है एन्सर मलाई।
जोडी ढुकुरसँगै डुलेको किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भमरा झुलेको किन होला,
त्यो पनि थाहा छैन, खै मलाई थाहा छैन।
के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन, मनभित्र खुल्दुल खुल्दुल भएको छ भएको छैन।
खै मलाई थाहा छैन।
अहिले त खुल्दुल खुल्दुल भयो होला।
यतिखेर चाहिँ मलाई त्यो के अरे अरू बेला इन्टरभ्यू दिँदाखेरि सञ्जीव दाइले क्या त्यो औँलो पिटिक पिटिक पारेर पड्काएर गाउनुहुन्थ्यो क्या त्यो।
ओके, सञ्जीव दाइले एकदम मिस गरिराख्नु भएको छ अहिले।
सम्झिनु भयो
प्रायः जसो इन्टरभ्यूमा दाइले चुट्की बजाइराख्नु भएको हुन्छ नि त, त्यो भएर मलाई हाँस उठिराखेको थियो। ओके, हाम्रो
कृपा,
कृपाजीको अनुरोधमा तपाईँहरू सबैजनाको लागि माया लुकी लुकी म गाउँदैछु लाइभमा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी।
धन्यवाद।
ओके, अब नेक्स्ट कुनै?
अरू के?
नेक्स्ट अहिले चाहिँ अब नसकिने भोको माहौल छ, हामी त्यसैको प्रमोसनमै छौँ होइन। र पिरती नाप्ने केले हो, हाम्रो पिरती नापिराखेका छौँ मनले हो, र त्यो गीत पनि छ। र अहिले चाहिँ नसकिने भो यहाँहरू समक्ष तपाईँबाट स्टार्ट गरौँ ल।
भदौरे भेलमा पनि कोसी तर्ने आँट ल्यायो यो मायाले,
ला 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 ला,
पुसैको जाडोमा नि हिमाल चढ्ने आँट ल्यायो यो मायाले, नसकिने भो।
आकाशको तारा पनि तिम्रै सामु झार्छु भन्छ यो मायाले,
ला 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 ला,
ढुङ्गै जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले, नसकिने भो।
कस्तो आँट जगायो कस्तो मोह लगायो तिम्रो मायाले, नसकिने भो हो नसकिने भो, नसकिने भो, नसकिने भो, नसकिने भो हो नसकिने भो हो नसकिने भो हो नसकिने भो।
हामी अन्त्यमा छौँ, निकै मजाको गफगाफ भयो यो जोडीसँग होइन, एकदम प्रेरणादायक, एकदम सबैलाई सोर्स अफ इन्सपिरेसन हुनुहुन्छ तपाईँहरू। अघिदेखि मैले भनिराखेको छु होइन, अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
जति पनि हामीलाई हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ र त्यही हो, हामी नेपाली म्युजिक गीत सङ्गीतमै छौँ, एउटै फिल्डमा छौँ। नयाँ गीत आएको छ नसकिने भयो, हेर्नुभएको छैन भनेदेखि हेर्नुहोला, राम्रो लाग्यो भनेदेखि सेयर गर्नुहोला होइन, त्यही हो हाम्रो लागि हेल्प। अनि नराम्रो छ भनेदेखि पनि कमेन्ट गर्नुहोला, केही होइन कहाँनिर नराम्रो लागेको छ, के कुरा चाहिँ सुधार्नुपर्ने छ। र अन्य गीत सङ्गीतलाई अलरेडी माया गरिदिनु भएको छ र तपाईँहरूले जति पनि नसुनेको गीतहरू, जस्तो भर्खरै नयाँ गीतहरू आएको छ, पिरती नाप्ने केले हो, आँखामा तिमी छौ, म दङ्ग र अन्य गीतहरू आइ नै राखेको छ होइन। गीत सङ्गीतलाई माया गरिदिनु होला अनि यतिन्जेल साथ दिनुभयो। मजाको टिभीमा कतिको मजा आएको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यही हो, च्यानललाई सब्सक्राइब गर्नुहोला मजाकोलाई पनि, अनि टिका प्रसाईको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।
Okay okay, Lekhraj.
Thank you.
अब सबै बिट मारिसक्नु भएको छ टिकाजीले होइन। अब त्यही हो, नयाँ गीत आइरहेछ हाम्रो, मेरो चाहिँ लाइफकै पहिलो भिडियो। अब मजाकोबाट यो त भन्नै पऱ्यो मजाको दर्शकहरूलाई पनि होइन। र हेर्नु भएको छ भने खुसी लाग्यो, धन्यवाद। र हेर्नु भएको छैन भने चाहिँ हाम्रो नसकिने भो यानि कि लेखराज गुरुङ अथवा टिका प्रसाई टाइप गरेर हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो यो फ्रेस गीत हो। र तपाईँहरूले टिकाजीको सृजनाहरूलाई, पहिलाको सृजनाहरूलाई जसरी मन पराइदिनु भएको छ, हामीहरूको सहकार्यलाई पनि सुनिदिनु होला, हेरिदिनु होला, कमी कमजोरी छ भने औँल्याइदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, र मजाको टेलिभिजन पनि हेर्दै गर्नुहोला, हामीलाई पनि माया गर्दै गर्नुहोला।
ओके, यो मजाको जोडीलाई एकदम धेरै आगामी दिनको लागि शुभकामना, समय दिनुभयो, धन्यवाद छ।
र स्पेसल्ली कृपाजी र अर्जुनजीलाई धेरै धेरै धन्यवाद, मजाको टिमलाई पनि धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।